20 तारिकमा चाहिँ राहुको नम्बर चल्छ कि 4 नम्बर।
20 तारिक हजुर भनेको 20 गते, फागुनको 20 गते भनौँ।
20 तारिकमा चाहिँ 20 गते चाहिँ 4 तारिक पर्छ होइन।
हजुर
अब पहिला चाहिँ अब शरीरमा आक्रमण भएको थियो, अब चाहिँ टाउकोमा आक्रमण हुन्छ जस्तो लागिरहेको छ मलाई 20 गते।
टाउकोमा।
हजुर, टाउकोमा प्रहार हुन्छ, ठुलो मान्छेप्रति नै बढी चाहिँ आक्रमण हुनसक्छ। त्यसले केही न केही चुनावलाई असर गर्न पनि सक्छ होइन, तर पनि शान्ति सुरक्षाको व्यवस्था सरकारले कसरी गरेको छ। 20 गते चाहिँ किन मैले यो भनिरहेको छु भने अब भदौ 22मा चाहिँ केतुको नम्बर चलेको छ 7 नम्बर भनेको होइन। अब फागुन 20 गते चाहिँ तपाईँ राहुको नम्बर चल्छ कि, राहु भनेको पछाडिबाट हान्दैन, अगाडि नै हान्ने हो ड्याङ ड्याङ मैले होइन।
ए हजुर, ए
त्यो भएर 20 गते चाहिँ यहाँ केही न केही उथल पुथल हुन, उथल पुथल भन्दा पनि टाउको मैले भने टाउकोमा आक्रमण हुनसक्छ।
सक्ने सम्भावना बढी देख्नु भएको छ उसो भए।
हजुर हजुर, ठुलो बडाहरू अथवा हायर लेभलको नेताहरूमाथि नै कुनै प्रहार होला कि जस्तो लाग्छ। रेणु दाहालको 9 नम्बर पर्दछ। 9 नम्बर भनेको फायर एलिमेन्ट हो होइन। उहाँ जति सौम्य देखे पनि एकदमै उग्र मान्छे हो उहाँ।
हजुर हजुर, रेणु दाहाल होइन।
हजुर, अर्को सोभिता होइन, यस अब के लेख्नु, एसएचओ लेख्नु,
यस सोभिता भन्नु एसएचओ
SOBITA।
SOBITA हो।
एकछिन है गुरु।
अब यदि उहाँले पनि SOBITA Sobita नै लेख्नुहुन्छ भने उहाँको 9 नम्बर पर्दो रहेछ। एकदमै एकदम फायर एलिमेन्ट हो होइन।
दुइटै 99 हो। हजुर,
अग्नि त्यहाँ चाहिँ बरु अलिकति टसल, अलिकति बढी अग्निको प्रयोग हुनसक्छ, अग्नि तत्त्वको बढी हाबी हुनसक्छ कि भनेको प्रहार एक अर्कामा होइन, त्यो खालको चाहिँ हुनसक्छ।
अग्निको है। ए
र यो चाहिँ अलिकति अग्निको भय पनि हुन्छ।
भए हुन्छ है त्यहाँनिर। त्यो चाहिँ ठुलो प्रलय हुन्छ अथवा फेरि पनि ठुलो घटना घट्छ भन्ने हिसाबले यतिखेर अनुमान गरिरहेको अवस्था छ होइन। तपाईँको दृष्टिकोणबाट हेर्दा चाहिँ के देखिन्छ त्यस्तो अनिष्ट? आज हामी यहीँबाट सुरुवात गरौँ।
अब मैले यो ज्योतिषीय हिसाबले भन्नुपर्छ है।
हजुर हो,
ज्योतिषीय हिसाबले भन्दाखेरि पहिला हाम्रो भदौ 21, भदौ कति 22, भदौ 22 गते पनि 7 तारिक परेको थियो होइन।
भदौ 22 गतिको हो।
त्यो चाहिँ कुलहरू पितृहरू एउटा संरचनामाथि आक्रमण भएको थियो त्यो दिनमा होइन।
एकदम हो,
तर भदौ 19 गते यहाँले भने जस्तो 19 गते चाहिँ त्यस्तो अरिष्ट फागुनको 19 गते चाहिँ त्यो दिन चाहिँ तपाईँको 3 तारिक पर्छ।
फागुनको 19 गते।
3 तारिक भनेको खासै त्यस्तो नराम्रो म त्यो दिनमा त देख्दिनँ होइन।
हजुर
तर ठ्याक्क 20 तारिकमा चाहिँ राहुको नम्बर चल्छ कि 4 नम्बर।
20 तारिक।
20 तारिकमा चाहिँ 20 गते चाहिँ 4 तारिक पर्छ होइन।
हजुर भनेको 20 गते, फागुनको 20 गते भनौँ न। हजुर हजुर,
अब पहिला चाहिँ अब शरीरमा आक्रमण भएको थियो, अब चाहिँ टाउकोमा आक्रमण हुन्छ जस्तो लागिरहेको छ मलाई 20 गते।
टाउकोमा
हजुर, टाउकोमा प्रहार हुन्छ अब।
भनेपछि तपाईँको गोली पहिला चाहिँ शरीरमा चल्यो होइन, अब टाउकोमा पनि केही चल्यो होला त्यो बेलामा।
हजुर, टाउकोमा पनि अब जस नेताहरू ठुलो मान्छेप्रति नै बढी चाहिँ आक्रमण हुनसक्छ।
भनेपछि यसपालि भने 20 गते भयो भने त चुनाव त बिथोलिने सम्भावना देखियो नि त, तपाईँले यसो भन्दै गर्दाखेरि होइन।
त्यसले केही न केही चुनावलाई असर गर्न पनि सक्छ होइन, तर पनि शान्ति सुरक्षाको व्यवस्था सरकारले कसरी गरेको छ होइन, त्यस्तो अनुसार पनि हुन्छ।
भनेको त्यो घटना अथवा कुनै ठाउँमा होला होइन, त्यो कुनै ठाउँमा भयो भने त्यो ठाउँको चुनावलाई त पछि फेरि एउटालाई होइन पछि पनि पुनर्निर्वाचन गराउन सकियो।
हजुर, हुन सक्ला होइन। तर 20 गते चाहिँ किन मैले यो भनिरहेको छु भने अब भदौ 22मा चाहिँ केतुको नम्बर चलेको छ 7 नम्बर भनेको होइन। अब फागुन 20 गते चाहिँ तपाईँ राहुको नम्बर चल्छ क्या।
ए हजुर,
राहु भनेको पछाडिबाट हान्दैन, अगाडि नै हान्ने हो ड्याङ ड्याङ मैले होइन।
ए
त्यो भएर 20 गते चाहिँ यहाँ केही न केही उथल पुथल हुन, उथल पुथल भन्दा पनि टाउको मैले भने टाउकोमा आक्रमण हुनसक्छ।
सक्ने सम्भावना बढी देख्नु भएको छ उसो भए।
हजुर हजुर, ठुलो बडाहरू अथवा हायर लेभलको नेताहरूमाथि नै कुनै प्रहार होला कि जस्तो लाग्छ।
भनेको त्यो बेलामा त मौन हुने स्थिति पनि हो होइन, चुनावभन्दा 2 दिन अगाडि त मौन अवस्था पनि हुन्छ
होइन। हजुर, म 18 गतेबाट बन्द के अरे चुनावी मौन अवस्था हुन्छ 2 दिन होइन।
हो।
त्यो मौन अवस्थामै त्यो 20 गते चाहिँ तपाईँको 4 तारिक पर्छ, त्यो दिनमा चाहिँ केही न केही घटना घट्न सक्छ मेरो अनुमानमा, किनभने मैले ज्योतिषीय हिसाबले भन्ने हो,
जस्तो अन्य हिसाबले ज्योतिषीहरूले गरेको अनुसार जस्तो 19मै हुन्छ भन्ने चाहिँ त्यति नराम्रो 19 गतेलाई देख्नुहुन्न।
म देख्दिनँ। किनभने 19 गते भनेको 3 तारिक पर्छ, 3 तारिकमा मैले बृहस्पतिको नम्बर पर्छ होइन। त्यो भएर त्यो मैले त्यसरी आकलन गर्न मिल्दैन होइन। 20 गते चाहिँ राहुको नम्बर पर्ने भएर केही न केही अब पहिला चाहिँ शरीरमा हान्थ्यो, अहिले चाहिँ टाउकोमा हान्ने हो।
हजुर हो।
अब त्यस्तो खालको अवस्था आउनसक्छ,
भनेको अब टाउको तपाईँले भने जस्तै अब यो त एक किसिममा टाउकोमा आक्रमण हुने भनेको त अब यो गोली सोलीको कुरा नै आउला यसमा होइन, हात हतियारको कुराहरू नै आउला।
कुरा नै आउला त्यो। हजुर,
भनेको चाहिँ अब ठुलो एक किसिमको अब फेरि पनि नेपालमा रगत बग्ने स्थिति देख्नुहुन्छ उसो भए गुरुबाबु।
अन्यल त्यो त अब पछिल्लो समयको यो जुन राजनीतिकले जे निकास खोजेको थियो होइन, त्यो निकास त पाएको छैन नि त, बिचमा अड्केर बसिरहेको छ नि त राजनीति त होइन। तपाईँको यो हलो अड्केर गोरु कुट्न पाइँदैन भन्थ्यो नि पहिला पहिला होइन, हो त्यस्तै अहिले त अड्किरहेको छ, हेर्नु हलो त अड्किरहेछ।
एकदम हो, हजुर हो,
अब यो अड्केको हलोलाई अब त्यही संविधान, त्यही गणतन्त्रको संविधानलाई मान्ने भनेर जुन एउटा मान्यता बनेर आयो अगाडि, पछि नयाँ जेनेरेसनले पनि होइन, नयाँ पुस्ता भनौँ अब अहिले आएकोहरूलाई जे जे भने पनि होइन, नयाँ पुस्ताहरूले पनि त्यही संविधानलाई स्वीकार गरेको र त्यो संविधानले र अहिले गर्न खोजेको राजनीतिको सामञ्जस्यता मैले देख्दिनँ कि। किन भन्नुहुन्छ भने तपाईँको राष्ट्रिय सभाको कुराहरू छ, निर्वाचन भइसकेको होइन, प्रतिनिधि सभाको अब निर्वाचित भएर जाने संस्था भयो, अन्त अब न्यायपालिका कार्यपालिका यो जुन एउटा टसल छ जुन एउटा होइन, न्यायपालिकाको पनि सम्पूर्ण रेकर्डहरू जलिसकेको अवस्था, अब राष्ट्रिय स्तर पनि तपाईँको अब राज्यविहीनको चाहिँ केही समय त हामीले पनि अनुभूति गऱ्यौँ नि त, प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेको होइन, राष्ट्रपति पनि के अरे राष्ट्राध्यक्ष पनि चुन्न नसक्ने निकाल्न नसकेको अवस्था, जेनजीहरूले चाहिँ चुनाव गर्नुपर्छ के गर्नुपर्छ भने एउटा जेनजी बिच पनि विरोधाभास त्यतिखेर पनि आएको थियो हेर्नु, त्यो खालको चाहिँ एउटा अन्यलपूर्ण अवस्थामा देशलाई छोडिएको थियो नि त लथालिङ्ग तरिकाले, सबै आफू आफू बस्नमै व्यस्त थिए होइन।
एकदम हो। हजुर हो। एकदम हो। हजुर हो।
अब तर यो अवस्थाबाट चाहिँ अब 5 जुन 21 गते छ त्यो चाहिँ 5 तारिक पर्छ, 5 तारिकमा चाहिँ वास्तवमा शान्ति सुव्यवस्था राम्रोसँग चुनाव हुनुपर्ने दिन चाहिँ हो, तर 20 गतेले असर गरेन भने हजुर 20 गतेमा डिपेन्ड हुन्छ,
एकदम हो। के असर गर्छ भन्ने कुरा 20 गतेमा पनि डिपेन्ड हुने भयो होइन। सानोतिनो घटना हो भने त अब त्यो चिजलाई पार गरेर चुनाव पनि हुन सक्ला होइन,
हुनसक्छ, नभयो भने चाहिँ यो 20 गते चाहिँ अलिकति अरिष्ट हुनसक्छ।
अनिष्ट हुन सक्ने सम्भावना देख्नुहुन्छ होइन।
हजुर एकदम।
जस्तो दुर्गा प्रसाईले फेरि पनि अब अस्ति राजालाई स्वागत गरेको त हजुरले पनि देख्नुभयो होला होइन।
हजुर
चाहिँ दुर्गा प्रसाईले फेरि 8 गतेबाट आन्दोलन थालनी गर्दैछ, नेपाल बन्दसम्म गर्ने भन्ने खालको कुराहरू पनि हुँदैछ।
हजुर।
अब यो घटनाले अलिकति चुनावलाई बिथोल्ने कामहरू हुन्छ कि भन्ने आकलन पनि छ कि गुरु?
होइन, उहाँहरूले त अब यो चुनावले खासै केही दिँदैन, चुनावको उपलब्धि केही पनि छैन, चुनाव गर्नु बेकार, 84को चुनाव 82मा सारेर बजेट खर्च गर्ने भन्दा अरू केही पनि निकास होइन यो।
हजुर
यसलाई चाहिँ अब हामीले उ गर्नुपर्छ, यसलाई चाहिँ हामीले के अरे जसरी पनि बिथोल्नुपर्छ अथवा हुन दिनु हुँदैन भन्ने एउटा जुन एउटा उनीहरूको चाहिँ एउटा मागै छ त उनीहरूको होइन।
हजुर हो,
अब नि उहाँहरूको माग चाहिँ अर्को माग चाहिँ के छ भने वास्तवमा राजनीति निकास चाहिँ एउटा कसरी पाइरहेको छैन भन्नुहुन्छ भने राजाको विषयलाई पनि त्यतिकै अन्यलमा छोडिएको छ हेर्नु है।
एकदम हो,
विभिन्न प्रान्त क्षेत्र विभिन्न खालका जनआवाजहरूलाई पनि यहाँ बुलन्द उनीहरूको आवाज पनि सुनिएको छैन, यो संविधानले सुनेको छैन।
छैन छैन हो,
धर्मको कुरा पनि यो संविधानले सुनेको छैन हेर्नु है।
एकदम हो,
अहिले अब विभिन्न खालका कुराहरू सोसियल मिडियामा आइरहेछन्, अब गाईप्रति, धर्मप्रति होइन, अब राष्ट्रियताप्रति, अब राष्ट्रियताकै कुरा हिजो हेर्नु न, टुँडिखेलमा चाहिँ अब विदेशी सेना पनि आएर परेड खेल्यो अरे होइन, देखाइयो अरे, यहाँ नेपाली जनतालाई तर्साउनलाई देखायो हो कि के हो होइन।
एकदम हजुर हो।
अब त्यसको कुनै आधिकारिक पुष्टि छैन हेर्नु। अब भनेपछि यो कुराहरूले चाहिँ नेपालीमा चाहिँ एउटा अन्यलता त थपिएको छ नि त।
अनि एक थरीको भनाइ चाहिँ अब पहिलादेखि पनि अब अन्य होइन प्रधानमन्त्रीहरूको पालामा पनि त्यसै गरी गराएको भन्ने कुरा पनि आयो। अर्को थरीको भनाइ फेरि अब एमसिसीसँग जोडेको कुराहरू, एसएफसी ल्याउने कुराहरू पनि जोडेको छ यता होइन।
होइन, खोइ साना सानामा हामी कति त्यहाँ टुँडिखेलमा गएर कति शिवरात्रिमा यो उसमा के अरे हाम्रो सप्तमीमा, सप्तमी भन्छ यो दसैँको उसमा होइन, हेर्दाखेरि कहिले पनि त्यस्तो विदेशी सेना आएर परेड खेलेको त देखाएको थिएन कहिले पनि। हामीले सानैदेखि यही देशमा छौँ हामी, म पनि यही देशमा छु हेर्नु, यहीँको नागरिक हुँ।
है छिमेकी मुलुकको सेनालाई बोलाउनु पर्छ भने अन्य छिमेकी मुलुकहरू पनि धेरै छन्।
होइन कोही त्यही त होइन, कोही प्रमुख भएर कसैलाई चाहिँ बोलाइएका आमन्त्रितहरू कोही एकजना माथि उसमा सम्मानित ड्यासमा बस्थे होला, छुट्टै कुरा हो होइन।
हजुर हो,
तर जुन एउटा परेडै खेल्ने स्तरको भनेको त यहाँ त सेना शुद्ध तयार भइसकेको छ नि त होइन। अब उनीहरूको सेना शुद्ध भित्राइसकेको अवस्था रहेछ, त्यो त नेपाली जनतालाई कतिलाई थाहा नहुन पनि सक्छ हेर्नु।
एकदम हो।
भोलि त्यही शक्तिहरूसँग नेपाली जनताले जुझ्नु पऱ्यो भने राष्ट्रियता कहाँ रहन्छ फेरि होइन। अब भोलि हामीलाई
अनि क्षमता कसकोमा होला भने कि गुरु, ल भनौँ न, फर इक्जाम्पल नेपालमा अब तपाईँको के रहेछ भने सुरुमा अब सफ्ट तरिकाले चाहिँ परियोजना एमसिसी अगाडि सार्ने, दोस्रोमा तपाईँको चाहिँ अब एसपिपी, हजुर एसपिपीको रूपमा तपाईँको चाहिँ अब त्यहाँबाट आर्मी नै भित्र्याउने,
त्यही त हजुर धार्मिक हिसाबले धार्मिक आक्रमण गर्ने, विभिन्न एनजिओ आइएनजिओहरू मार्फत चाहिँ कामहरू गराउने सबै
हजुर आर्मी नै भित्र्याउने खालको स्ट्राटेजी रहेछ नि त यो त।
हो यो रहेछ। फेरि
अनि यो हिसाबले भोलि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ ठुलो नेपालमा त्यो किसिमको लडाइँ भयो भने त अब यहाँ जोगाउन सक्ने खालको क्यापासिटी भएको कोही देख्नुहुन्छ?
होइन यस्तो हो कि दुःख पाउने भनेको तपाईँ हामी नेपाली जनताले नै हो कि।
कोही पनि छैन नि त।
त्यही भएर हामीले नेपाली जनताले दुःख पाउने, आज मर्ने त मरेर गइहाल्यो हेर्नु होइन, बाँच्नेलाई चाहिँ एउटा हामीले सुन्ने कहानी सुन्थ्यौँ कि रुवान्डा बुरुन्डी के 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 मान्छेले चाहिँ छादेको छाद पनि खानलाई चाहिँ बिचरा लालायित हुन्छन्, खान नपाएर चाहिँ अनिकाल लागेर त्यस्तो हामीले त हेर्थ्यौँ मात्रै नि होइन।
एकदम
हामीलाई एउटा कुरा के, हामी धनी कुन रूपमा छौँ भने विश्वमै हामी धनी हो हेर्नु नेपालीहरू कुन रूपले भने प्राकृतिक रूपले। यहाँ चाहिँ कस्तो भने कतिपय हिमाल गर्मी महिनामा हिमालमा भेडा चराउने अनि के अरे जाडो महिनामा चाहिँ तराई अलिक तलपट्टि आएर बस्ने पनि यहाँ समुदायहरू छन् हेर्नु होइन।
हो नि, हो हो
त्यस्तो प्राकृतिक भएको यो सानो भूभाग सानो देशमा होइन हामीले प्रकृतिको मायाले गर्दाखेरि हामीले त्यो अवस्थामा पुग्न सकेका छैनौँ, तर त्यो अवस्थामा हामीलाई जबरजस्ती घचेडेर पुर्याउन खोजिँदैछ कि होइन।
एकदम।
हामी नेपाली जनताले यस्तो खालको डिसिजन गर्नुपर्ने एउटा अहिले समय आएको छ, हेर्नु, यस्तो खालको निर्णय गर्नुपर्ने समय आएको छ सुझबुझका साथ, जसले चाहिँ राष्ट्र राष्ट्रियता र उसलाई चाहिँ बुझेर, यो माटोलाई बुझेर जसले राजनीति गरेको छ त्यसलाई चाहिँ हामीले चिन्नु पऱ्यो कि।
एकदम।
किनभने भोलि हिजोसम्म हामीलाई मतलब थिएन, विदेशी यताउता आएर दुई चारजना आउँथे, बोलाउँथे, हस्तक्षेप नेपालीहरू के अरे नेताहरूले बेला बेलामा भन्ने गर्थे होइन।
हजुर हो।
यहाँका नेता त सबै कठपुतली त रहेछन् नि, बिक्री हुँदो रहेछ उनीहरूको मूल्य हुँदो रहेछ होइन।
एकदम हो। हजुर हो।
मूल्यवान मूल्य भएको मान्छेले आफ्नो मूल्य त बढाउने हो, उसले देशको मूल्य कहाँ बढाउँछ त होइन।
त्यही त हो।
उसले त देशको मूल्य बढाउने काम गर्ने मान्छेको खोजी गर्नु पऱ्यो, त्यस्ता मान्छेलाई अगाडि जनताले साथ दिनु पऱ्यो, ल्याउनु पऱ्यो।
होइन, यसमा तपाईँको पुरानो दलबाट जति विदेशीले लिनुपर्ने लिइसक्यो, उनीहरूबाट नमानेको कुराहरू चाहिँ नयाँबाट गराउँदैछ भन्ने हिसाबको चाहिँ एउटा आइरहेछ क्या।
लिइसक्यो, अब नयाँबाट गराउन हो। त्यो त अहिले अवस्था त त्यही त देखिया छ त तपाईँको। अब जो सजिलै बिक्री हुन्छन् होइन, उनीहरूले चाहिँ जो उनीहरूको मिसनमा उनीहरूले जसले काम गरिरहेछन्, उनीहरू बजेट पनि उनीहरूकै, मेन पावर पनि उनीहरूकै, सबै उनीहरूको। भोलि नेपाली जनताले नेपाली सुशासन चाहिने, यहाँको घाँस बाँस कपाससँग जोडिएका विषयहरू त नेपाली जनताको विषय हो नि त होइन।
एकदम।
अब कतिपय अहिलेका नयाँ नयाँ नेताहरूलाई त हेर्नु, नेपालमा कति बस्ती कहाँ छन्, कुन जातका कहाँ बस्छन् होइन, केही पनि थाहा छैन, कहाँ खेतीयोग्य जमिन कहाँ हो त्यो पनि थाहा छैन होला कि।
केही पनि थाहा छैन।
अब यस्ता मान्छेले नेपाल एउटा कुनै क्षेत्र त एउटा कुनै एउटा सुधार गर्न सक्लान् होइन, सङ्घीयताको हिसाबले हेर्ने हो भने, नत्र भने चाहिँ यो राष्ट्रियताको हिसाबको बोक्ने, राष्ट्रियताको मुद्दा बोक्ने मान्छे चाहिँ देखिएन कि, खडेरी नै पर्यो अहिले।
एकदम।
त्यही भएर राज संस्था अपरिहार्य हुँदै गएको हो कि जस्तो लाग्छ कि, किनभने राष्ट्रियता जोगाउनको लागि पनि अरू नभए पनि एउटा अभिभावकत्व ग्रहण गराउनको लागि, किनभने हामी जनताको छोराले राष्ट्रपति हुन पाइन्छ भनेर हिजो गणतन्त्रको लागि वकालत गर्ने, उफ्रिने, बाटोमा उफ्रिने त हामी नै पनि हो नि त होइन, मै पनि हो होइन।
हजुर हो। गरेकै हो।
हामीले पनि कति आन्दोलन गऱ्यौँ, झन्डा बोक्यौँ होइन, जलायौँ, के के गऱ्यौँ, दुनियाँ थोक गऱ्यौँ हाम्रो समयमा होइन। अहिले पो बुढो भइयो त होइन। तर त्यो समयमा चाहिँ तपाईँको के थियो त भन्दाखेरि एउटा नेताहरूले भनेको भरमा हामीले गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। अहिले यो अवस्थामा पुर्याउने पनि तिनै नेता भयो कि।
हो नि, हो।
भनेपछि हाम्रो राष्ट्रियता कति कमजोर रहेछ, कति कमजोर बनाइयो होइन। अब यहाँ यो देश हेर्नु, पहिलादेखि सानो देश, अब त्यत्रो सुरक्षा निकाय, सुरक्षा घेराभित्र भएका ठाउँमा राजदरबार हत्याकाण्ड हेर्नु, सबैभन्दा एउटा नेपाली जनताले चाहिँ अकल्पनीय भनौँ होइन, राष्ट्रियताको चाहिँ नि अब राष्ट्राध्यक्ष जस्तो मान्छेलाई होइन एकै रातमा परिवारसहित सखाप हुनुपर्ने हुन सक्ने देश रहेछ यो।
एकदम हो। गुरुलाई मैले यहाँनिर अलिकति जोडेँ कि, जस्तो गुरु भनौँ न, जुन हिसाबले अब त्यहाँनिर चाहिँ अब त्यो किसिमको हत्याकाण्ड भइसके पछाडि त्योभन्दा पछाडि त अब ज्ञानेन्द्र शाह चाहिँ सत्तामा आउनुभयो होइन।
हजुर हजुर हजुर, त्यो पनि अस्ति
उहाँ सत्तामा आइसके पछाडि जस्तो वीरेन्द्र हत्याकाण्डमा भएको दोषीलाई कारवाही गर्न चाहिँ किन सकिएन भन्ने अलिकति अहिलेसम्म रहस्यात्मक कुरा हो क्या त्यो चाहिँ।
होइन, त्यो त होइन, तपाईँ सबै काण्ड हेर्नु न, मदन आश्रित काण्ड हेर्नुहोस् होइन, नेकपा एमाले कतिचोटि उहाँको श्रीमती नै विद्या भण्डारी नै राष्ट्रपति हुनुभयो, राष्ट्राध्यक्ष दुईचोटि हुनुभयो।
दुईचोटि भइसक्यो।
अब नेकपा एमाले सधैँ सत्तामा छ हेर्नु, योभन्दा अगाडिसम्म होइन, गोली हान्ने ठाउँसम्म उही थियो नेकपा एमाले त्यो सत्तामा।
एकदम।
भनेपछि अब यो अरू त कुरा छोड्नु न, त्यो एउटा सानो नानी के अरे के एउटा बलात्कृत भएर मरेको प्रश्न, निर्मला पन्त, त्यो नानीलाई त एउटा न्याय दिन नसक्ने एउटा उसले अरूले जनताले कसरी न्याय पाउलान् भनेर आश गर्ने कि।
निर्मला पन्त। एकदम।
भनेपछि यो हामीले चाहिँ के छ भनेदेखि यो एउटा कतिपय कुराहरू चाहिँ घटनाहरू चाहिँ उजागर भयो भने, उजागर गऱ्यो भनेदेखि चाहिँ यो अनुहार सबैको देखिने भएर यो चाहिँ छोपिँदो रहेछ कि कतिपय कुराहरू होइन।
एकदम।
तर पनि अब एउटा घटना घटिसकेपछि एउटा हामीले भन्छौँ कि हामीले कहिलेकाहीँ मेडिटेसनहरू गराउँदाखेरि यस्तो तिनवटा कलर हुन्छ क्या, ब्ल्याक, रेड र व्हाइट हुन्छ क्या। ब्ल्याक कलर भनेको तमोगुणी, रजोगुणी र सतोगुणी भन्ने हुन्छ होइन। अब यो गुणमा चाहिँ के हुन्छ भने सतोगुणी भनेको सेतो, व्हाइट इनर्जी होइन, रेड रातो, रजोगुणी भनेको जसले अगाडि बढ्नु छ, अगाडि काम गर्नु छ भने त्यस्तोलाई रजोगुणी भन्छ।
हजुर हजुर।
तमोगुणी भने पास्ट, बितिसक्यो, बितिसकेको कुराहरूमा हामी चाहिँ सधैँ रुमलिरह्यौँ कि होइन।
एकदम।
किनभने हिजोको इतिहासमा राणाहरूको सखा पारिए, यहाँ मल्लहरू गए, खोइ के के गए त, यो सबै कुराहरू चल्थ्यो। हाम्रो किताबमा पुस्तकमा त्यही कुराहरू सधैँ जोडेर ल्याइराखिन्छ कि हामी नयाँ कसरी जाने, नयाँ कसरी अगाडि बढाउने, देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी सुरक्षित बनाउने होइन, कसरी बलियो बनाउने, हामी कसरी बलियो बनाउँ भन्ने मुद्दा बोकेको नेतै जन्मेन कि यहाँ कि।
एकदम।
हिजोको अब नेकपा एमाले पनि हिजोको दिन त्यही वृद्ध भत्ता अलिक के के बाँडेर चाहिँ त्यसको
नयाँ आइसकेको छ होइन, हजुरले हेर्नुभयो होला नि त, नेकपा एमालेको नि यतिखेर आइसकेको छ घोषणापत्र होइन, रासोपाको पनि करारनामा भनेर एउटा चाहिँ एउटा नयाँ आइसकेको छ होइन।
हजुर हजुर
यो विषयमा तपाईँले पनि अलिकति अध्ययन गर्नुभएको होला, के छ परिवर्तन के देख्नुहुन्छ हजुरले?
हजुर यस्तो छ, अहिलेका यिनी घोषणापत्रहरू हेर्दाखेरि होइन, घोषणापत्र हेर्दाखेरि यी भनेका सबै खोस्टा हुन्। हेर्नु, घोषणापत्र अनुसार काम होला भन्ने विश्वासै गइसक्यो कि, विश्वासै मरिसक्यो नि त।
एकदम हो।
किनभने आज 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 नेता हेर्नु न, उहाँ कोही उखु बोकेका छन्, कोही पर्खाल लाउँदै गरेका ठाउँ ठक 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 हानिदिन गएका छन्, कोही चाहिँ पसलमा व्यापार गरिरहेकोलाई जबरजस्ती तानेर माला लगाइदिरहेका छन्।
प्रति व्यक्ति आए तपाईँको $3000 पुर्याउने रे, $5000 पुर्याउने रे भनेको छ। एकदम हो।
हेर्नु है, यो सब नाटक।
होइन, तपाईँको सोभिता गौतमले चाहिँ सुगालाई भोट मागिरहेको दृश्य हजुरले पनि देख्नुभयो होला।
हजुर, अब कसैले कुकुरलाई मागिरहेको थिए, कसैले के, यो सबै यो नाटक रहेछ कि यो कस्तो भने यिनीहरू जब सत्तामा पुग्छन् नि यिनीहरूलाई भेटघाट गर्न नि गाह्रो। हेर्नु, उनीहरूका सुरक्षा निकायको घेराभित्र बस्ने, उनीहरूका सचिवालयका के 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 हुन्छ नि राखेका हुन्छ नि उनीहरूले होइन, स्वकीय सचिव सचिव के स्वकीय सचिवले पनि नमस्कार गरेर दुनियाँ भेट गर्न पनि नमिल्ने, भोट चाहिँ लिएर जाने, अनि ती जनताको आवाज सुन्नलाई चाहिँ दुनियाँको मार्फत त्यो पनि सोर्स फोर्स लगाएर जागिर खानु पर्यो, अब केही गर्नु पर्यो भने त्यो त्यहाँबाट चाहिँ सुरु हुँदो रहेछ भ्रष्टाचार के।
एकदम हो। स्वकीय सचिवहरू हुनुहुन्छ। हो, एकदम हो। काम गर्नु पर्यो भने एकदम हो।
हो, किनभने
तपाईँले भने जस्तो चुनावको उम्मेदवारको बेलामा चाहिँ तल्लो लेभलसम्म गिर्न पनि तयारी हुने रहेछ होइन?
तयारी हुने हो त, यो अवस्था यही देखेन।
जितेर गइसकेपछि तपाईँको पुरानो नयाँ
अब यो सब कहाँ गएर जोडिया छ भने भ्रष्टाचारमा जोडिया छ। हेर्नु, यिनीहरूले आफैले डाइरेक्ट पैसा माग्न त मिलेन, यिनीहरूले डाइरेक्ट पैसा माग्न नमिलेपछि स्वकीय सचिवलाई भन्नुहोस् भन्यो है, फलानालाई भन्नुहोस् भन्यो, फलाना मार्फत आउनुहोस् भन्यो, त्यो भयो भने त पैसा पनि सँगै आउने भयो नि त, कति आउँछ भनेर भनिदिन्छ उनीहरूले।
हो हो हो, एकदम आउने भयो। हो हो, अरूले त डिल गर्न मिल्यो।
हेर्नु, मिल्यो, अरूले डिल गर्न मिल्यो, डिल अरूले गरिदिने, अनि उनीहरू हामी त कहाँ हो र, म त कहाँ चोखै छु त, म त भ्रष्टाचारलाई त हेर्दै हेर्दिनँ नि, देख्दै देख्दिनँ नि भनिदिने, हेर्नु आइसकेको हुन्छ।
त्यही त हो। अब भाग त आइसकेको हुन्छ। हो नि।
हो, त्यो खालको यिनीहरूले यो जहाँ एउटा कानुन बनायो, जस्तो अन्धा कानुन भन्छ नि, कानुनको पछाडि पनि आँखा अगाडि पनि आँखा हुन्छ नि त होइन, भनेपछि उनीहरूले पछाडि अर्कै गर्ने होइन, अगाडि अर्कै देखाउने कि त्यो खालको हिसाब किताबले अथवा त्यो खालको व्यवहारले होइन, उनीहरूले अब यो कर्मचारी प्रशासन भनौँ निजामती सङ्गठनलाई एउटा चाहिँ चुस्त दुरुस्त बनाउन नसक्नु भनेर त नेताकै कमजोरी हो नि त होइन।
एकदम हो। हजुर हो। हो नि, हो हो।
भनेपछि उनीहरूलाई चाहिँ सरुवादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ उनीहरूलाई पैसा चाहिने, उनीहरूका स्वकीय सचिव कसका मार्फत चाहिँ उनीहरूका घरमा लगेर पैसा थाम्काइदिनु पर्ने भन्थे त। आर्जु देउबा कहाँ चाहिँ कति पुलिसहरूको सेवा के अरे यता हेराफेरी हुँदा होइन, बढुवा सढुवा हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो सुटकेस पुर्याएन भने हुँदैन भनेर कतिले सुटकेस पुर्याउँदिनँ बरु म हुन्न भनेर बसेका पनि छन्, कतिहरू धेरै छन्।
हो नि। हजुर, धेरै छन्, धेरै छन्।
भनेपछि यो सबै
बरु अलिकति हामीले अलिकति चाहिँ अब जस्तो यतिखेर आन्दोलन पछाडिको सिनारियो चुनावलाई हेर्दाखेरि थाइल्यान्डको रिजल्ट आइसकेको छ, यतिखेर बङ्गलादेशको पनि रिजल्ट आइसकेको छ होइन?
बङ्गलादेश हजुर
भनिसके पछाडि तपाईँको चाहिँ यो सिनारियो हेर्दा नेपालमा पनि त्यस्तै हुन्छ भन्ने हिसाबले पुराना दलका मान्छेहरूले भनिराख्नु भएको छ कि यतिखेर के त्यहाँको सिनारियो र यहाँको त अलिक फरक पर्ला नि त नि होइन?
होइन, फरक पर्दैन। हेर्नु, तपाईँको एउटा कस्तो भने हिजोको दिनमा रवि लामिछानेलाई राजसभाबाट राजनीतिक प्रतिशोध गर्यो नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर 3 बहुमतको अथवा उसको सरकारले चाहिँ उहाँमाथि चाहिँ सुनियोजित तरिकाले चाहिँ गरियो भनेर हामीले आवाज उठाउँदै आएकै हो, हेर्नु है, भन्दै आएको पनि हो।
सरकारले।
तर अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि चाहिँ तपाईँको खासै एउटा बालेन जहाँ जहाँ जान्छन् त्यो पनि केटाकेटीहरूको हुल हुज्जत के सेलिब्रेटी गएको जस्तो होइन, सेलिब्रेटी गएको जस्तो मात्रै देखिएको छ।
ए हजुर, हो हो हो,
वास्तवमा ती आधिकारिक भोटर होइनन् तिनीहरू होइन।
एकदम।
त्यही भएर कसैले पनि यहाँनिर उनीहरूले खास राष्ट्रिय मुद्दा बनाएर हामी यो गरी छोड्छौँ भन्ने प्रतिबद्धता जनाएर अगाडि आएको भए केही न केही जनताले विश्वास गर्ने ठाउँहरू हुन्थ्यो
होइन गुरु, मैले अलिकति यहाँनिर पृष्ठभूमि जोडेँ। जस्तो बालेन शाह चाहिँ काठमाडौँको मेयर हुने बेलामा 68 करोड रुपियाँको बेरोजी अहिलेसम्म मिलाएको छैन होइन?
मिलाएको छैन। हो, त्यो
सुशासनको कुराकानी गर्दाखेरि त्यो कुराहरू पनि त मिलाउनु पर्थ्यो होला नि त, कसले मिलाउने अब
होइन, त्यो लगायत धेरै कुरा छन् नि तपाईँको।
होइन? रवि लामिछानेको तपाईँको 80 करोडको अहिले सहकारी मनी भन्ने एउटा चाहिँ तपाईँको वेबसाइट छुट्टै खुल्याएर रहेछ।
हजुर,
त्यो खुलिसके पछाडि त्यहाँनिर तपाईँको चाहिँ 814वटा चेकमा उहाँ खुद आफैले हस्ताक्षर गर्नु भएको रहेछ क्या होइन?
814। हजुर
भनेपछि तपाईँको त्यहाँबाट पनि 80 करोड बराबरको चाहिँ त्यहाँनिर ग्यालेक्सी टिभीमा त्यहाँनिर अनियमितता भएको भन्ने कुराहरू जोडिरहेछ।
हजुर,
यो गर्दा गर्दै अनि सुशासनको कुरा गरेर देशै कायापलट हुन्छ भन्ने हिसाबले पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ। अब यो कस्तो हिसाबले हेर्ने यसलाई होइन?
म त त्यो पनि देख्दिनँ। म त देशको कायापलट गर्छौँ हामी बनाउँछौँ भन्ने त उहाँहरूको आवाज मैले सुनेको छैन। हेर्नु है, मैले चाहिँ के एउटा चाहिँ लाग्छ भने उहाँहरूले एउटा प्रतिशोधको बदला त उहाँहरूले लिनु होला, बदला त उहाँहरूले लिनु होला, तर नेपाली जनतालाई त्यसले खासै असर गर्दैन कि।
हो नि, त्यही त हो।
अब ओलीसँग बालेनले अथवा रविले होइन, रविसँग शेरबहादुरले अथवा उनीहरूको टसलले हामी जनतालाई केही पनि फरक पर्नेवाला छैन, केही छैन कि होइन।
जनताले पाउने के त नि होइन?
भनेपछि उनीहरूको एउटा जनता झोले भन्थे नि होइन, हिजो जनता अहिले राजसभाको लागि जति झोला बोकेर घन्टी बजाएर बाटोमा हिँडिरहेछन् होइन, उनीहरूले पनि भोलि एउटा कुरा सोच्नुपर्ने कुरा के छ भने उनीहरूको नेताहरूबाट उनीहरूले धोका पाउँछन् कि पाउँदैन। उसले भनेको जस्तै भइरहेछ त देशमा, उसले भनेको जस्तै भइरहेछ भने ओके हामी पनि दिन्छौँ होइन, के फरक परेन, तर कसले चाहेको छैन र।
त्यही त हो, विकास कसले चाहेको छैन र होइन? हो हो,
तर के भने त्यसको ग्यारेन्टी चाहिँ के त, भोलि उनीहरूले हामीले अब भोलि उसले ओलीलाई जेलै हाल्ला, मलाई ओलीलाई जेलमा हाल्यो भने मलाई के फरक पर्छ, ओलीलाई बाहिर छोड्यो भने के फरक पर्छ, विदेश पठायो भने के फरक पर्छ, के फरक पर्छ।
नहाल्दा नि के फरक पर्छ?
उनीहरू सुत्या ठाउँमा रातो पासपोर्ट पठाउने यही प्रशासन रहेछ हेर्नु, यही देशमा हुँदो रहेछ होइन।
एकदम हो,
भनेपछि अब यहाँ कारवाही गर्ने त यो एउटा उनीहरूले कारवाही गर्छौँ हामी पुरानालाई अब फेरि उनीहरूलाई कारवाही गर्ने भोलि अर्को आउँछ हेर्नु होइन, अर्को आउँछ भनेपछि हामी
आइहाल्छ। हो, निष्पक्ष रूपमा बहुमत त उनीहरूको एकलौटी आउँदै आउँदैन हेर्नुहोस् होइन।
आउँदै आउँदैन। अनि भोलि के हुन्छ भने तपाईँको भोलिको दिनमा चाहिँ यस्तो खालको प्रतिशोध प्रतिशोध प्रतिशोधको राजनीति चल्दै जाँदा दुःख पाउने भनेको नेपाली जनताले हो कि।
हो नि, हो
यहाँ अहिले हेर्नु न तपाईँ, हाम्रा किन दुःख अहिले ग्यास हेर्नु त, ग्यास मैले नपाएर बिहान बल्ल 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 एक हप्ता 10 दिन अगाडिदेखि नाम टिपाएर लेखाएर यहाँका को को हुन्, अब सुशीला कार्की मन्त्री प्रधानमन्त्री धेरै छन् नि त्यहाँ होइन, सुशासनका कुरा गर्ने।
अनि हो
तर नेपाली जनताले चाहिँ अहिले ग्यासको लाइनमा होइन, चामलको लाइनमा, यो के को लाइनमा गएर बस्नु पऱ्यो भने यो के को सुशासन होइन।
एकदम हो, हजुर हो हो नि।
बाटो हिँडो उस्तै छ हेर्नु, अब हिँडिराखेको छौँ हामी,
दलको सरकार र निर्दलीय सरकार तपाईँको जहाँबाट आए पनि खासै फरक चाहिँ देखिएन के होइन?
छैन, देखिएन।
हाम्रो दुःख चाहिँ जताको जस्तै हुने भयो क्या तपाईँको।
अब जनतासम्म यिनीहरू पुग्नै सकेनन् कि, किनभने यिनीहरूको बिचौलियाको जुन प्रवेश हुन्छ, बिचौलियाले चाहिँ यिनीहरूसँग एउटा, यिनीहरू आफू पनि बिचौलिया रहेछन् हेर्नु, फेरि देशको लागि होइन विदेशीको लागि बिचौलिया बन्दो रहेछन् यिनीहरू होइन।
बिचमा छ नि त बिचौलिया तपाईँको, हो हो, अनि बिचौलिया हो हो,
अब ठुला ठुला जति माथि जाँदै गयो त्यति बिचौलिया बिचौलिया हामी सबै बिचौलियाकै हिसाबले चाहिँ बिग्रिरहेको जस्तो लाग्छ क्या।
एकदम हो। जुन हिसाबले सरकार र राज्यसँग चाहिँ तपाईँको एउटा जनताको चाहिँ बिचमा हुनुपर्ने हो होइन बन्डिङ, त्यो देखिएन क्या, धेरै छुट्टियो क्या त्यो।
किनभने विदेशतिर पनि हुनु पर्थ्यो हो, त्यो छैन नि। बरु इन्डियामा हेर्नु न, इन्डियामा नि धेरै त्यत्रो जनसङ्ख्या भएको देशमा कति व्यवस्थापन गरेको छ कि होइन, जति छैन भने छ, गरिब पनि छन् त्यहाँ, माग्ने धेरै छन्, त्यो कुरा हो होइन।
हजुर हो,
चाइनाले त भन्नै परेन, उसले आफैले अब आफ्नो माटो आफै बनाउँछ भनेर उनीहरूले सुरु गरेको, उनीहरूले आफै बनाएर देखाइदियो, विश्वलाई देखाइदियो उनीहरूले होइन।
एकदम हो। आर्थिक क्रान्तिको हिसाबमा धेरै अगाडि पनि छ उनीहरू, हो।
आर्थिक धेरै अगाडि बढिसक्यो भनेपछि यस्तो एउटा समृद्ध भएको चाहिँ एउटा देशको बिचमा रहेको देशले होइन, अब यहाँ त जसले पनि खेल्ने हेर्नु, अब जहाँ चाहिँ अलिकति यहाँ बिक्री भयो कि सबै कुराहरू यहाँको होइन, तपाईँको अब यहाँको अब प्राकृतिक दोहन गर्नेदेखि लिएर होइन, अब यहाँको चाहिँ पानी, यहाँको हावापानीदेखि लिएर अब यहाँको हावाहरू, यहाँको चाहिँ नि पानीहरू, यहाँको चाहिँ सबै कुराहरू, अब यहाँको कानुन नियम, तपाईँ अब जति गणतन्त्र लोकतन्त्र खै के तन्त्र प्रजातन्त्र ल्याए पनि अहिले तपाईँ कुनै नयाँ काम गर्न जानुभयो भने कानुनले दिँदैन हेर्नु, त्यस्ता कानुन बोकेर बसेका छन् यो हेर्नु है।
एकदम हो, एकदम हो, एकदम
अनि यिनीहरू के के ल्यायौँ, यो तन्त्र ल्यायौँ त्यो तन्त्र ल्यायौँ भन्छन् होइन, विदेशी लगानी खोइ आकर्षित भएको, कोही पनि यहाँ लगानी गरेर कसको सुरक्षा गर्न दिएको छ सरकारले?
त्यही त हो,
त्यो अस्ति त्यो भाटभटेनी जलेको देख्नु भएन, त्यो भाटभटेनीमा जल्दै गर्दाखेरि चोरेको पनि देख्नुभयो होला नि त होइन।
एकदम हजुर हो,
हामी त मान्छे, हामी थाहा छैन, हामी पनि लुटपाट गर्न पायो भने जान्छौँ कि होइन, हामी सानो चिजमा मात्रै आँखा नपरे हो कि होइन, सबैको स्वभाव त्यस्तो हो कि के हो थाहा छैन। तर व्यावसायिक हिसाबले हेर्ने हो भने त त्यो त असुरक्षा त भयो नि त होइन, किनभने भोलि
एकदम हो। गुरु अलिकति जाँदै हामीले एउटा चाहिँ यो चितवनमा जुन हिसाबले चाहिँ अब यो रेणु र सोभिताको बिचमा जुन किसिमको एउटा अपेक्षा अनुमान गरिरहेछ, के छ सम्भावना, कसको चाहिँ तपाईँको चाहिँ दिन दशा अथवा भाग्य बलियो देखिन्छ सम्भावना होइन, केही अलिकति हेरौँ न एकचोटि।
हजुर अब यसको लागि चाहिँ म हेर्छु है।
हजुर हो, रेणु दाहाल र अनि सोभिता गौतमको चाहिँ एकचोटि हेरौँ न होइन, के छ कस्तो छ सम्भावना?
रेणु दाहालको 9 नम्बर पर्दछ, 9 नम्बर भनेको फायर एलिमेन्ट हो होइन। उहाँ जति सौम्य देखे पनि एकदमै उग्र मान्छे हो उहाँ।
हजुर हजुर, रेणु दाहाल होइन,
हजुर, अर्को सोभिता होइन, यस अब के लेख्नु, एसएचओ लेख्नु,
यस सोभिता भन्नु एसएचओ,
SOBITA।
SOBITA हो।
एकछिन है गुरु, मेरो कहिले बन्द भएको छ भन्नु पर्दैन।
अब यदि उहाँले पनि SOBITA Sobita नै लेख्नुहुन्छ भने उहाँको 9 नम्बर पर्दछ, एकदमै प्रतिस्पर्धा, एकदमै परिचित, एकदम फायर एलिमेन्ट हो होइन।
दुइटै 99 हो। हजुर
अग्नि त्यहाँ चाहिँ बरु अलिकति टसल, अलिकति बढी अग्निको प्रयोग हुनसक्छ, अग्नि तत्त्वको बढी हाबी हुनसक्छ कि, भनेको प्रहार एक अर्कामा होइन, त्यो खालको चाहिँ हुनसक्छ।
अग्निको है, ए
र यो चाहिँ अलिकति अग्निको भय पनि हुन्छ,
भए हुन्छ है त्यहाँनिर। के छ कसैको अलिकति केही सम्भावना?
थोरै मतले मात्रै हारजित हुन्छ सम्भावना भन्दा पनि। त्यो हाम्रो उता यो दुईजनाकै 9 नम्बर आएपछि यसमा चाहिँ एक अर्कामा आक्रामक रूपमा प्रस्तुत हुन्छन् कि, ऊ पनि कम छैन भने ऊ पनि कम छैन भन्ने हुन्छ कि यस्तोमा के ध्वंस हुने सम्भावना देखिन्छ।
हजुर हजुर हो, त्यसले गर्दाखेरि केही ध्वंस हुने जस्तो पनि देखिन्छ है सम्भावना।
हजुर,
तर यसैले जित्ने भन्दा दुइटै एउटै ग्रहमा एउटै चाहिँ भयो।
एउटै नम्बर भयो हुनाले थोरै मतले मात्रै एकजना विजयी हुन्छ कि, त्यो धेरै मतले हुँदैन, थोरै मतले मात्रै विजयी हुन्छ। र मलाई लाग्छ रेणु दाहाल पुरानो खेलाडी हुन् होइन, उनले गरेको काममा मान्छेहरूले चित्त पनि बुझाएका छन्,
पक्कै पनि अब यो हजुर हो, त्यो छ। सङ्गठनात्मक हिसाबले पनि अलिकति केही बलियो देखिन्छ होइन।
बलियो देखिन्छ। त्यो हिसाबले नयाँलाई केही न केही नयाँको अवस्था अघि तपाईँले भने जस्तो बङ्गलादेश जस्तो भएन भने होइन मात्रै हो नयाँहरूको अवसर भनेको, नत्र भने त अब नेपाली जनताले कतिसम्म नयाँ दललाई त खास बुझाउनै समय लाग्छ कि नेपाली जनतालाई, तर नेपाली जनताको हात हातमा
लाग्छ लाग्छ। यस्तो कुरो जस्तो भनौँ न, बङ्गलादेशको सिनारियो हेर्दाखेरि त्यहाँ एक पक्षलाई चुनावमा मजाले खुलेर लड्न दिएको छैन क्या। त्यो नभएपछि अटोमेटिक पुरानोले जित्ने कुरा आइहाल्यो।
हो
तर नेपालमा त यहाँ त फ्रिडम छ नि त, यहाँ पुरानोलाई टोटल्ली ब्यान्ड गरेको छैन, यहाँनिर सबैले खुल्लम खुल्ला गर्न पाएको छ कि।
आइहाल्यो, ब्यान्ड त छैन,
त्यो हिसाबले गर्दा त्यहाँको सिनारियो र यहाँको अलिकति फरक रिजल्ट आउला भन्ने आउला।
केही फरक होला, तर जनताले बुझ्ने त एउटै हो। किनभने नेपाली जनता भनेको एउटा म तपाईँलाई सानो कहानी सुनाउँछु कि एकचोटि के भएछ भने एउटा बाँदरले चाहिँ भनौँ न एउटा फल खाने एउटा बदाम हुन्छ नि, बदाम त जमिन मुनि हुन्छ हेर्नु, खोतलेर खाएछ, एक ठाउँको बाँदरले खाएछ, त्यो अर्कै कुन कति किलोमिटर परको बाँदरले पनि खान थालेछन् कि त्यहाँका बाँदरले पनि।
हजुर हजुर, हो हो हो, हजुर हो,
भनेपछि उनीहरूको त्यो कम्युनिकेसन कस्तो हुन्छ भने जनताले बुझ्ने भाषा एउटै हुन्छ कि जहाँका जनता भए पनि। दुःख भनेको तपाईँले पाउनुभएको दुःख, अब ग्यासमा पीडित छैन भनेको तपाईँ केही बाँकी होला, तर बजारमा आउने चिज सोर्स पीडित भएपछि सबै पीडित हुन्छ कि।
एकदम हो,
त्यो जनताले बुझ्ने एउटै खालको कुराहरू हो, रिजल्ट पनि त्यही खालकै आउँछ। त्यो जबसम्म नयाँ नेतृत्वले उनीहरूले गर्न खोजेको कुरा जनतालाई राम्ररी बुझाउन सक्दैनन् जनस्तरसम्म गएर। तपाईँको एउटा राष्ट्रिय परिचय पत्र लिनलाई त किन कस्तो विरोध कति जनताले बुझेकै छैनन् उनीहरू के को लागि भनेर भनेपछि जनतालाई बुझाउन नसकेको हो नि त त्यो त होइन।
एकदम हो।
जनतालाई बुझाउन सक्नु पर्यो। नयाँ दलले जनतालाई बुझाउन दुई चारवटा यस्ता खालका चुनावहरू उनीहरूले लडेपछि मात्रै उनीहरूले बुझाउन सक्छन् कि उनीहरूले के गर्नु खोजेको।
लडेपछि बल्ल हो। यहाँ त रातारात तपाईँको चाहिँ दौड्या छ, कहिले पूर्व कहिले पश्चिम होइन, कहिले उत्तर कहिले दक्षिण दौड्या दौडै छ।
त्यही त, त्यो त एउटा जनमत देखाउने गरी होइन, अब उही मान्छे दौड्या आउने
आजै देशै काया पलट गर्छु भन्ने हिसाबले पनि लागिरहेछन् होइन। खैर अब राम्रै हो एक्सर्साइज गर्नु भनेको कुरा होइन।
होइन, हेरौँ त्यो पनि अब एउटा जनताको भावना कस्तो छ होइन, कसरी बुझेका छन् होइन, त्यो पनि हामीले पर्खिनुपर्छ।
नजिकै आउँदैछ, पक्कै पनि हामी छलफल गर्दै जानेछौँ। महत्त्वपूर्ण संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम। हस्, नमन सबैमा, हस्, नमस्कार।